नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 साइन्सको ब्लडको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी ब्लडको बारेमा हेर्छौँ। ब्लड, ब्लड प्लाज्मा र ब्लड सेल्स और कर्पस्कल्सको बारेमा हेर्दैछौँ। ब्लड रेड कलरको थिक फ्लुइड कनेक्टिभ टिस्यु रहेको छ। यो 5.5 लिटर्स अफ ब्लड चाहिँ हाम्रो बडीमा पाइन्छ। अल्कलाइन नेचरको हुन्छ र यसको पिएच भ्याल्यु भनेको 7.35 देखि 7.45 सम्मको हुन्छ। प्लाज्मा 55% र ब्लड सेल्स 45% भएर ब्लड बनेको हुन्छ। भनेको ब्लडमा आउट अफ 100% 55% प्लाज्मा हुन्छ भएदेखि 45% ब्लड सेल्स हुन्छ। र ब्लड सेल्सहरू पनि तीन प्रकारका छन्। Red blood cells RBC or erythrocytes भन्छौँ, white blood cells WBC or leucocytes भन्छौँ भए प्लेटिलेट्सलाई हामी थ्रोम्बोसाइट्स पनि भन्छौँ। अब प्लाज्मा भनेको के हो त भन्दाखेरि एउटा जस्तै टेस्ट ट्युबमा हामीले ब्लड लियौँ र त्यसलाई हामीले मजाले घुमायौँ होइन, त्यसलाई चाहिँ हामीले त्यो प्रोसेसलाई सेन्ट्रिफ्युगेसन भनेर भन्छौँ। केही टाइम पछाडि के हुन्छ त भन्दाखेरि तलतिर थिक रेड कलरको चाहिँ फ्लुइडहरू जम्मा हुन्छ, बिचमा अलिकति व्हाइट कलरको हुन्छ भएदेखि माथितिर चाहिँ स्ट्र कलरको येलोइस फ्लुइड चाहिँ जम्मा हुन्छ। अब यो स्ट्रइस येलो कलरको फ्लुइड भनेको यसलाई चाहिँ हामीले प्लाज्मा भन्छौँ, जुन चाहिँ 55% of the total blood occupy गर्छ। त्योभन्दा तल चाहिँ अलिकति बफी कोट भएको चाहिँ व्हाइट कलरको चाहिँ फ्लुइड हुन्छ र त्यो भनेको चाहिँ केले बनेको हुन्छ भन्दाखेरि ल्युकोसाइट्स र प्लेटिलेट्सले हुन्छ। भनेको यो less than 1% of the total blood चाहिँ ल्युकोसाइट्स र प्लेटिलेट्स हुन्छ भएदेखि तल हाम्रो रेड कलरको चाहिँ पिगमेन्ट हुन्छ, ब्लड रेड कलरको ब्लड चाहिँ फ्लुइड चाहिँ हामीले देख्न सक्छौँ। त्यो भनेको चाहिँ आरबिसी इरिथ्रोसाइट्स हुन्, जुन चाहिँ 45% of the total blood चाहिँ कम्प्राइज भएको हुन्छ। अब प्लाज्मा भनेको कस्तो कलरको छ त? पेल येलो कलरको छ, ट्रान्सपरेन्ट लिक्विड हो र यो भनेको यसमा 80% देखि 90% वाटर हुन्छ भएदेखि 10 देखि 20% डिजल्भ सब्सटेन्सहरू हुन्छ। डिजल्भ सब्सटेन्सहरू भन्नाले कार्बोहाइड्रेट्स, फ्याट्स, सल्ट्स एन्ड प्रोटिन्सहरू हुन् र प्रोटिन्सहरू पनि तिनवटा मेन प्रोटिन्सहरू हुन्छन्, एल्बुमिन, ग्लोबुलिन र फाइब्रिनोजेन। अब 55% of the total volume of the blood प्लाज्माले occupy गरेको हुन्छ। फङ्सन्स अफ प्लाज्माको कुरा गर्दाखेरि यसले वाटरको एमाउन्टलाई रेगुलेट गर्ने काम गर्छ ब्लडमा। त्यसै गरी यसले न्युट्रिएन्ट्स र अननेसेसरी वेस्टेजहरूलाई चाहिँ डिफ्रेन्ट पार्ट्स अफ the बडीमा ट्रान्सपोर्ट गर्ने काम गर्छ। त्यसै गरी यसले इन्जाइम्स र हर्मोन्सहरू जुन चाहिँ ग्ल्यान्डले सेक्रेट गर्छ त्यसलाई पनि ट्रान्सपोर्ट गर्ने काम गर्छ। त्यसै गरी यसले टेम्परेचर अफ the बडीलाई रेगुलेट गर्ने काम गर्छ र फाइब्रिनोजेन जुन हुन्छ प्रोटिन प्लाज्मामा, त्यसले ब्लडलाई क्लोट गर्ने काम गर्छ। घाउहरू भयो भने त्यो घाउलाई निको गर्नको लागि क्लोटिङ हुन्छ, त्यसमा ब्लड जम्मा भएको हुन्छ, त्यो भनेको because of the फाइब्रिनोजेनको कारणले हो। र यसले केमिकल कम्पोजिसन अफ the ब्लडलाई maintain गर्छ भएदेखि यसले ब्लडको पिएच भ्याल्युलाई पनि मेन्टेन गर्ने काम गर्छ। ब्लड कर्पस्कल्स, ब्लड कर्पस्कल्सहरू तीन प्रकारका छन्, red blood corpuscles RBC, white blood corpuscles WBC र platelets. Red blood cells or यसलाई हामीले इरिथ्रोसाइट्स पनि भन्छौँ अर सर्ट फर्ममा यसलाई आरबिसी भन्छौँ। यसको टप भ्यूबाटै हेर्दाखेरि चाहिँ यस्तो खालको स्ट्रक्चर आउँछ, साइड भ्यूबाट हेर्दाखेरि यो खालको स्ट्रक्चर हुन्छ। सो यो बाइकन्केभ सेपको हुन्छ, यतातिर चाहिँ हेमोग्लोबिन रिच साइटोप्लाज्म हुन्छ र यो बिचको पार्टलाई चाहिँ हामीले इन्डेन्ट भनेर भन्छौँ। आरबिसिजहरू रेड कलरका हुन्छन् र यिनीहरू अघिको फिगर जस्तो बाइकन्केभ हुन्छ, राउन्ड सेपको हुन्छ, तर त्यसमा न्युक्लियस हुँदैन। र जुन हाम्रो ब्लड चाहिँ रेड कलरको हुन्छ, रेड कलर कसरी हुन्छ त भन्दाखेरि आरबिसीमा भएको रेड पिगमेन्ट जुन जसलाई हामीले हेमोग्लोबिन भन्छौँ, त्यो हेमोग्लोबिनले गर्दाखेरि ब्लडलाई रेड गर्दछ र हेमोग्लोबिन आइरन र प्रोटिनले बनेको हुन्छ, जसलाई हामीले ग्लोबिन भनेर भन्छौँ। हेमोग्लोबिन अक्सिजनसँग मिक्स भएर अक्सी हेमोग्लोबिन जुन भन्छ, यो डिफ्रेन्ट सेल्सहरूमा ट्रान्सपोर्टेसन हुने काम गर्दछ। त्यसै गरी जुन कार्बन डाइअक्साइड छ त्यो हेमोग्लोबिनसँग मिक्स भएर कार्बोक्सी हेमोग्लोबिन बन्छ भएदेखि त्यो चाहिँ एक्सक्रेटरी अर्ग्यान्सहरूबाट चाहिँ त्यो निस्किने पनि गर्दछ। नम्बर अफ आरबिसिजको कुरा गर्दाखेरि यो 45 ल्याक्सदेखि 50 lakhs per cubic millimeter of the ब्लडसम्म पाइन्छ। यसको लाइफ स्प्यान भनेको 90देखि 120 डेजसम्म हुन्छ भएदेखि यो फर्मेसन भनेको हाम्रो स्पोन्जी बोनको बोन म्यारोमा बन्दछ भएदेखि यो चाहिँ डिस्ट्रोय हुन्छ लिभर र स्प्लिनमा।
यसको डिफिसियन्सी भयो भने, यसको आरबिसिजहरूको कमी भयो भने चाहिँ हामीलाई एनिमिया रोग लाग्दछ भनेदेखि एक्सेस भयो भने चाहिँ पोलिसाइथेमिया, जसलाई हामीले ब्लड क्यान्सर भन्छौँ। र एनिमिया रोग लाग्दाखेरि चाहिँ जस्तै एकदमै मान्छे दुब्लाएर जाने, एकदम सेतो देख्ने होइन, रगतै नपुगेको जस्तो देख्ने, चाँडै चाँडै थकाइ लाग्ने होइन, सास फेर्न गाह्रो हुने, त्यस्तो खालको चाहिँ सिम्टम्सहरू पनि देखा पर्दछ। व्हाइट ब्लड सेल्स और ल्युकोसाइट्स और डब्लुबिसी भनेका यसका डिफिनिट सेप चाहिँ हुँदैन होइन, आरबिसी र आरबिसीको जस्तो डिफिनिट सेप चाहिँ एउटै सेप चाहिँ हुँदैन र तर यिनीहरू भनेका चाहिँ आरबिसी भन्दा चाहिँ धेरै अलि ठुलो नै हुन्छ र यसमा न्युक्लियस हुन्छ, तर सेलुलर कम्पोनेन्ट्स, अरू पनि सेलुलर कम्पोनेन्ट्सहरू चाहिँ हुन्छन् हेमोग्लोबिन बाहेकका। यसको लाइफ स्प्यान भनेको चाहिँ 2 विक्स हुन्छ भएदेखि नम्बर 4000देखि 11,000 पर क्युबिक मिलिमिटर हुन्छ र यो फर्मेसन भनेको बोन म्यारोमा नै हुन्छ, डिस्ट्रक्सन पनि स्प्लिनमा नै हुन्छ। अब types of blood white blood सेल्सको कुरा गर्दाखेरि यिनीहरू दुई प्रकारका हुन्छन्, ग्रानुलोसाइट्स र अग्रानुलोसाइट्स। ग्रानुलोसाइट्स पनि तीन प्रकारका छन्, न्युट्रोफिल, इसिनोफिल र बेसोफिल। यसको चाहिँ स्ट्रक्चर यस्तो प्रकारको छ भएदेखि अग्रानुलोसाइट्सको चाहिँ स्ट्रक्चर दुई प्रकारका छन्, लिम्फोसाइट र मोनोसाइट। यसको स्ट्रक्चर यस्तो प्रकारको हुन्छ भएदेखि लिम्फोसाइट पनि तीन किसिमका हुन्छन्, बी लिम्फोसाइट, टी लिम्फोसाइट र नेचुरल किलर सेल्स। र डब्लुबिसिज भनेका चाहिँ हाम्रो बडीको लागि डिफेन्स मेकानिजमको रूपमा काम गर्दछ। कुनै पनि रोग लाग्नबाट चाहिँ हामीलाई यसले बचाउँदछ, इम्युन सिस्टमलाई यसले बलियो गर्दछ। र डब्लुबिसी एकदम धेरै भयो भने हामीलाई चाहिँ ल्युकेमिया लाग्छ भएदेखि एकदमै कम भयो भने ल्युकोपेनिया लाग्छ। ल्युकोपेनिया हुँदाखेरि जुन रोगसँग लड्न सक्ने क्षमता कम हुँदै जान्छ र जसोसुकै रोगले पनि मान्छेलाई पीडित बनाउँछ। प्लेटिलेट्सको स्ट्रक्चर अलिकति इरेगुलर सानो सानो स्ट्रक्चर हुन्छ। यस्तो अलिकति जुम गरेर हेर्दाखेरि चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ। यो पनि एकदम माइक्रोस्कोपिक नै ब्लड सेल्स हो र यो अलि small size, round and non nucleated, यसमा पनि न्युक्लियस हुँदैन र यसको पर क्युबिक मिलिमिटर यसमा 2देखि 4 लाखसम्मको चाहिँ प्लेटिलेट्स हामीले हाम्रो ब्लडमा पाइन्छ। फर्मेसन चाहिँ रेड बोन म्यारोमै हुन्छ भएदेखि डिस्ट्रक्सन स्प्लिनमा हुन्छ र यसको मेन फङ्सन भनेको ब्लड क्लोटिङ, घाउहरू भयो भने त्यो घाउलाई चाहिँ क्लोट गर्ने काम चाहिँ गर्छ, निको पार्ने काम गर्छ। त्यो कसरी हुन्छ भन्दाखेरि प्लेटिलेट्स चाहिँ जुन त्यो फाइब्रिनोजेन प्रोटिन छ त्योसँग चाहिँ मिक्स कम्बाइन गर्छ र त्यसले गर्दाखेरि चाहिँ ब्लड क्लोटिङ गर्दछ। र एकदम लो काउन्ट नम्बर भयो भने, प्लेटिलेट्सको नम्बर काउन्ट कम भयो भने त्यसलाई चाहिँ हेमोफिलिया भन्ने रोग लाग्दछ। त्यसमा भनेको चाहिँ सानो सानो घाउलाई पनि निको हुँदैन, त्यो घाउ निको नै हुँदैन, त्यो ब्लड क्लोट नै हुँदैन होइन, त्यो चाहिँ हेमोफिलिया भयो। एक्सेस भयो भने चाहिँ थ्रम्बोसाइटोसिस भनेर भन्छौँ। थ्रम्बोसाइटोसिस हुँदाखेरि स्ट्रोकहरू आउने, त्यस्तो खालको हार्ट एट्याकहरू आउने, त्यस्तो खालको चाहिँ प्रब्लम्सहरू चाहिँ हुन्छ। फङ्सन्स अफ ब्लडको कुरा गर्दाखेरि तिनवटा मेन फङ्सन छ, ट्रान्सपोर्टेसन, रेगुलेसन र प्रोटेक्सन। यसले ब्लडले ट्रान्सपोर्ट गर्दछ अक्सिजन, कार्बन डाइअक्साइड, एकदम जुन ठाउँमा चाहिँ चाहिन्छ त्यसमा चाहिँ अक्सिजन, कार्बन डाइअक्साइडलाई ट्रान्सपोर्टेसन गर्ने काम गर्दछ भएदेखि यसले चाहिँ जस्तै न्युट्रियन्सहरू होइन, न्युट्रियन्स, इन्जाइम्स, हर्मोन्स यिनीहरूलाई पनि जुन ठाउँमा चाहिन्छ त्यो ठाउँमा ट्रान्सपोर्ट गर्ने काम गर्दछ। त्यसै गरी यसको अर्को फङ्सन भनेको रेगुलेसन। रेगुलेसन भनेको चाहिँ यसले जस्तै ब्लडले टेम्परेचर अफ the बडीलाई पनि रेगुलेट गर्ने काम गर्दछ, यसले वाटर लेभललाई पनि मेन्टेन गर्ने काम गर्दछ, सल्ट, हाम्रो बडीमा सल्टको लेभल, वाटरको लेभललाई मेन्टेन गर्ने काम गर्दछ। यो पनि फङ्सन अफ the blood हुन्छ। त्यसै गरी प्रोटेक्सन, यसले गर्दाखेरि जस्तै व्हाइट डब्लुबिसी छ, डब्लुबिसी भनेको चाहिँ सोल्जर अफ the बडीको रूपमा काम गर्दछ। यसले डिफेन्स मेकानिजममा काम गर्दछ भनेको हाम्रो बडीलाई कुनै पनि रोगबाट बचाउनको लागि डब्लुबिसिजहरूले काम गर्छ। त्यसै गरी प्लेटिलेट्सहरूले पनि केही गरी इन्जरिज भयो, कट्सहरू भयो भने त्यो ब्लिडिङलाई चाहिँ रगतहरू बग्नबाट चाहिँ रोक्दछ र एन्टिबडिजहरू जुन डब्लुबिसिजहरूले चाहिँ प्रड्युस गर्दछ त्यसले गर्दाखेरि हाम्रो इम्युन सिस्टमलाई पनि यसले मेन्टेन गर्ने काम गर्दछ। यिनै हुन् फङ्सन्स अफ ब्लड। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ explain about plasma and its function, दोस्रो write about types of blood cells found in blood र तेस्रो list out the functions of blood. यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@tihawalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।